सो गाइज, अहिले चाहिँ म यो इटहरीको बलिया भन्ने ठाउँमा छु है। सो मेरो चाहिँ अब चाँडै नै लामो दूरीको सफर चाहिँ सुरु हुनेवाला नै छ होइन। त्यही भएर चाहिँ एकचोटि म चाहिँ यहाँ बाइकलाई टेस्ट गर्न आएको हो, किनकि धेरै स्पेयर पार्ट्सहरू मेरो ड्यामेज पनि भइसकेको छ क्या। त्यही भएर चाहिँ पहिला एकचोटि चाहिँ बाइक टेस्ट गराएर अनि मात्रै सफरको लागि निस्किने, किनकि बाटोमा धोका नदिएछ होइन। किनकि यस्तो गाडी घोडाहरू इन्जिनको कुराहरू हो होइन, बाटोमा जे पनि धोका हुनसक्छ। मोबिल पानी सबै चेक गरेर, पार्ट्सहरू सबै चेक गरेर मात्रै निस्किने भनेर चाहिँ म आज मेरो गाडी टेस्ट गर्नलाई चाहिँ यहाँ इटहरीको बलिया भन्ने ठाउँमै अलिक ठुलै ग्यारेज रहेछ नि, यहाँ चाहिँ सबै सामानहरू पाउने उयो रहेछ। सोरुममा चाहिँ गइनँ, अलिक एक्सपेन्सिभ पनि हुन्छ ग्यारेजमा, तर यहाँ पनि ठिक ठिकै हो। यहाँ पहिला पनि गराएको थिएँ एकचोटि, यहाँ पनि राम्रो लागेर चाहिँ म यहाँ आएको। सो अहिले चाहिँ यो म गाडी टेस्टको लागि चाहिँ यहाँ आएको छैन। यहाँ दाइले चाहिँ बनाउँदै हुनुहुन्छ अहिले मेरो गाडी चाहिँ सर्भिसिङ गर्न दिइसकेको छु मैले। यहाँनिर चाहिँ पहिला पनि यो ठाउँमा आएको थिएँ अनि राम्रै मलाई लाग्यो यहाँ चाहिँ गाडी सर्भिसिङको उसमा चाहिँ। त्यही भएर गाडी चाहिँ दाइले खोल्दै हुनुहुन्छ अहिले, भर्खरै सर्भिसिङको प्रोसेसमा हुनुहुन्छ। सो म भिडियो गर्दै गर्छु, भिडियोमा अडिरहनु होला। सो गाइज, हामीले सर्भिसिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ मैले कति ठाउँमा हेरेँ, चक्काहरू विलहरू मात्रै खोलेर त्यहाँनिर थोरै मोबिल ग्रिल हालेर चाहिँ अनि वास गरेर चाहिँ त्यत्तिकै दिनुहुन्छ होइन। 300 रुपियाँ चाहिँ मेबी प्राइस त्यति लिन्छ। तर यस्तो वायरहरू खोलेर त्यसमा तेल पानी कहिले पनि कसैले पनि चेक गर्नु न, यहाँ दाइले गरे जस्तै। त्यही भएर मैले खासमा यहाँ लिएर आएको। मैले धेरै ठाउँमा चेक गरिसकेँ होइन, हतारमा पनि हुन्छु, तर सर्भिसिङ गर्दाखेरि चाहिँ चक्काहरू खोल्ने, विलहरू खोल्ने, त्यहाँनिर चाहिँ मोबिल ग्रिलहरू हालेर त्यत्तिकै उयो गर्दै हुनुहुन्छ क्या। तर यहाँनिरको चाहिँ अलिक सिस्टममा यहाँ हेर्नु, पुरै गाडी यहाँ चाहिँ पुरै गाडीलाई चाहिँ खोल्दै हुनुहुन्छ क्या। यहीँ यसरी पुरै गाडीलाई खोलेर चाहिँ चेक गर्दै हुनुहुन्छ क्या उहाँले चाहिँ। त्यही भएर गाडी सर्भिसिङ गर्दा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ क्या हामीले चाहिँ। सो लङ ड्राइभको लागि जाँदाखेरि चाहिँ मैले मोबिल पनि यसपालि चाहिँ मोबिल पनि चेन्ज गर्ने सोचमा छु होइन। मोबिल चाहिँ अलिक ठिक ठिकै नै छ, तर पनि मोबिल चाहिँ चेन्ज गरिहालौँ, किनकि धेरै लामो दूरीमा अब किन रिस्क लिइराख्नु भनेर चाहिँ मोबिल पनि चेन्ज गरिहाल्नुपर्छ। तर अस्ति चेक गर्दाखेरि चाहिँ अलिक ठिक ठिकै थियो, आज त धेरै नै कालो देखा परिरहन्छ मोबिल पनि। धेरै धेरै नराम्रो भइसकेको छ है दाजु, ठिक ठिकै हो यतिको? अलिक डढेकै छ नि। अस्ति चेक गर्दा चाहिँ राम्रै थियो, तेल जस्तै देखिरहेको थियो, आज चाहिँ अलिक निकै नै उयो भइरहेको छ। सो दाइले पनि अलिक डढेको छ भन्ने हुनुहुन्छ। यो चेक गरेको राम्रो क्या, यसलाई चेन्ज गरेको राम्रो, किनकि लङ सफर लगभग 600-700 किलोमिटर चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ क्या। इटहरीबाट 600-700 किलोमिटर हिँड्नुपर्ने हो म चाहिँ। त्यही भएर चाहिँ सबै कुरा एकचोटि चेक गरेर दाइलाई चाहिँ धेरै मजाले एकचोटि रिक्वेस्ट पनि गरेको मैले, एकचोटि राम्रोसँग हेरिदिनु दाइ होइन अलिकति, किनकि मलाई यो विषयमा धेरै थाहा पनि छैन। यो अब यो उसमा त म नयाँ नै हो, अब गाडीको विषयमा चाहिँ भर्खरै भर्खरै म पनि चलाउन थालेको हो, 2-4 महिना मात्रै हुँदैछ मैले गाडीको। त्यही भएर राम्रो दाइलाई चाहिँ पहिला नै एकचोटि यहाँ गर्दाखेरि मन परेर चाहिँ मैले खासमा यहाँलाई विराटनगरदेखि गाडी सर्भिसिङ गर्न यहाँ आएको भनेपछि दाइलाई मैले अघि कुरा सुनाएको छु। सो मजाले चेक गरिदिनु दाजु, किनकि लामो दूरीमा जाँदाखेरि बाटोमा चाहिँ मलाई धोका नदियोस्, किनकि गाडीले धोका दिने बित्तिकै अब गाडीले आफूले तानेको छ, तर गाडी तान्दाखेरि कतिको मुस्किल पर्छ त्यो मलाई थाहा छ। किनकि गाडी बन्द हुँदाखेरि त्यो विषयमा थाहा नहुँदाखेरि कुनै बेला झुकेर गाडी स्टार्ट नहुँदाखेरि कतिको भोगेको छु त्यो मलाई मात्रै थाहा छ। त्यही भएर बाटोमा चाहिँ धोका नहोस् है दाइलाई यसो रिक्वेस्ट गरेर चाहिँ मैले यसो मजाले हेरिदिनु भन्दैछु क्या म चाहिँ। यहाँनिर चाहिँ एकदमै सबैमा ग्रिलहरू अनि मजाले क्लोजहरू चलोस् भनेर दाइले मजाले सर्भिस गर्दै हुनुहुन्छ यहाँनिर चाहिँ गाडीलाई। यो किसिमको सर्भिसिङ चाहिँ जो होस् कमै ठाउँमा गर्छ, सोरुम जस्तै यहाँ पनि दाइले पुरै चेक गर्नुभएको छ। अनि मोबिलको लागि चाहिँ यो सबै पार्ट्सहरू खोलेर चाहिँ मोबिलहरू सबै निकाल्नु भएको छ यहाँ चाहिँ होइन। जो होस् राम्रो गरिदिनु होला भनेर चाहिँ दाइलाई चाहिँ म रिक्वेस्ट गरिरहेको छु। सो अब चाहिँ अगाडिको चक्का खोल्ने प्रक्रियामा हुनुहुन्छ हाम्रो दाइ। त्यहाँको बाइरिङ पनि ड्यामेज भइसकेको छ भन्दै हुनुहुन्छ। सो बाइरिङ त फेर्नै पर्छ दाजु, किनकि बाटोमा मलाई धोका नहोस्। बाइरिङहरू सबै मजाले हेरिदिनु होला होइन, अगाडिको पछाडिको डिस्क प्याडहरू सबै मजाले चेक गरिदिनु। अगाडिको त मैले अस्ति भर्खर नै फेरेको हो, पछाडिको चाहिँ फेरेको छैन, मजाले गरिदिनु। 600-700 किलोमिटरको बाटो हो, सबै एकचोटि मजाले चेक गरिदिनु होला। सो गाइज, यहाँनिर चाहिँ अर्को समस्या देखियो। यो चाहिँ मैले लगभग तिनचोटि मैले यो चेन्ज गरिसकेँ होइन। एकचोटि गछ्यामा गरेको थिएँ, इमर्जेन्सी देखेर यो गर्नैपर्छ भनेर चाहिँ त्यहाँनिर गराएको थियो होइन। तिनचोटि भइसक्यो मैले यो यही साइडको प्रायः जस्तो चाहिँ यो लिक हुने गर्छ। दाइले भर्खरै यहाँ पुछ्नु भएको छ, त्यही भएर देखिँदैन। यहाँबाट चाहिँ धेरै लिक हुने समस्या तिनचोटि भइसक्यो। उतापट्टिको कहिले पनि अहिलेसम्म नयाँदेखि अहिलेसम्म यो रहेछ, तर यतापट्टिको चाहिँ तिनचोटि भइसक्यो मैले चेन्ज गरेको। सो नयाँ नयाँ समस्या देख्न चाहिँ पाइयो। सो यतापट्टिको पाइपमा चाहिँ केही समस्या छ जस्तो चाहिँ कुरा गर्दै हुनुहुन्छ दाइले, अब हेरौँ के हुन्छ। सो चक्का निकालिसक्नु भएको छ उहाँले, चक्कालाई चाहिँ रिपेयर गर्दै हुनुहुन्छ अहिले।
सो गाइज, अहिले चाहिँ मैले यति सामानहरू चाहिँ फेर्नुपर्ने अवस्था देखेको छ होइन। सबै फिल्टरहरू, जालीहरू, यो मोबिलहरू सबै फेर्नुपर्ने अवस्था आएको छ। सबै फेर्दै हुनुहुन्छ दाइले होइन। यति चाहिँ गाडी कहिलेदेखि ड्यामेज भइसकेको छ मलाई थाहा नभएको कुरा हो, आज बल्ल थाहा भयो। सो ठुलो उसमा ग्यारेजमा आउँदाखेरि चाहिँ यही एउटा फाइदा के, सामानहरू अर्डर गर्नु पर्दैन क्या। सानो सानो ग्यारेजमा के हुन्छ भने सामानहरू अर्डर गर्नुपर्छ है भन्ने कुरा आउँछ, तर यहाँनिर चाहिँ पुरै होलै सोरुम जस्तै छ क्या। यहाँनिर हेर्नु सबै सामानहरू एभाइलेबल छ। यहाँ चाहिँ दाइले लाउँदै हुनुहुन्छ। यतिको सामान चाहिँ फेर्नुपर्ने भयो। आज चाहिँ मेरो बत्ती गुल हुने भयो। सो गाइज, यो मेरो चेनको किटिक किटिक जुन आवाज थियो त्यो कहिले पनि हटेन। सो त्यही भएर चाहिँ यो चेनको चाहिँ लक पनि चेन्ज गरेको छैन। यहाँनिर चाहिँ यो लक पनि चेन्ज गरेको। अनि यो चेन स्प्रोकेट, सानो चेन स्प्रोकेट पनि पुरै ढक भएको रहेछ होइन, त्यहाँनिर पुरै ढिलो भएको रहेछ, यस्तो भएको रहेछ, स्याउँदो रहेछ यो पनि। सो यसलाई पनि चेन्ज गरेर चाहिँ नयाँ लाउन आँटेको होइन। सो अब यसले गर्दा चाहिँ अब गाडीलाई अलिकति पिकअप लिन सहयोग पनि पुग्छ होला होइन। चेनको लक र यो सबै चेन्ज गरेको नयाँ नयाँ मैले होइन। सो बाटोमा जाँदाखेरि चाहिँ यो नपरोस् भनेर मैले सबै चेन्ज गरेको। चेन्ज गर्दै हुनुहुन्छ भर्खरै यो चाहिँ चेन्ज गरेको क्या यसको चाहिँ। अनि मेन कुरा त सर्भिसिङ गर्दाखेरि यस्तो यो होइन फोहोरहरू कति भित्र जमेर बसेको हुन्छ होइन, यो चाहिँ कहिल्यै साफ गर्दैन रहेछ होला क्या। अस्ति भर्खरै मैले भिडियो चाहिँ बनाएको थिइनँ, भर्खरै मैले त्यो टायरको चाहिँ will change गरेको थिएँ। Will भन्नाले will लगाएको थिएँ, त्यसमा चाहिँ सर्ट सर्भिसिङ गरेको थिएँ। त्यहाँ खोलेर साफ पनि गरिदिनु है भनेर भनेको, तर गरिदिएन रहेछ। यो यस्तो सर्भिसिङ आफैबाट आफै बसेर गराउनु पर्दो रहेछ। यहाँनिर यत्रो धुलो बसिएको रहेछ, अनि त्यहाँबाट त्यो धुलो बसिसकेपछि अनि त्यो खिया लाग्छ नि त, कस्तो उयो भइसकेको छ खिया लागेर क्या। यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ है गाइज। यो सर्भिसिङ गर्दाखेरि चाहिँ आफू बसेर गराउनु पर्ने रहेछ क्या। जस दाइले चाहिँ अब सबै। सो गाइज, कहिले पनि सर्भिसिङ गर्दाखेरि चाहिँ आफू बसेर गरायो भने चाहिँ धेरै राम्रो हुने रहेछ। यहाँ अस्ति भर्खरै मैले जो भिडियो चाहिँ बनाएन, अस्ति भर्खरै नै मैले यो के अरे सरी यो बाइक सर्भिसिङ गरेको होइन। यहाँ हेर्नु एक महिना नहुँदाखेरि यस्तो धुलोहरू जमेको रहेछ होइन। यो भित्र कहिले पनि खोलेर चाहिँ गर्दैन रहेछ कि, यहाँनिर साफ गर्दैन रहेछ। यहाँ यस्तो कालो भइसकेको छ। आज बल्ल यहाँ सबै खोलेर चाहिँ यहाँ साफ गरिदिँदै हुन्छ। यस्तो भित्र धुलोहरू सबै यो चेनको धुलोहरू यहाँ जमेर बसेको छ नि, त्यो खिया लाग्दैन पनि, बाइक चाँडै ड्यामेज हुने भनेको यसरी हो। यहाँ दाइले चाहिँ पुरै साफ गरिदिँदै हुनुहुन्छ होइन। सर्भिसिङ गर्दा त्यही भएर चाहिँ आफू बसेर गराउनु पर्दो रहेछ क्या। यहाँनिर जे होस् एउटा विश्वासले चाहिँ म आएको, यो चाहिँ सेकेन्ड टाइम मलाई सायद यो म यहाँ आएको। सबै कुरा मजाले चेक गरिदिँदै हुनुहुन्छ नभनिकन चाहिँ। सो सर्भिसिङ गराउँदाखेरि चाहिँ यसो ध्यान पुर्याउनु होला सबैले। सो मैले चाहिँ नयाँ चेन स्प्रोकेट चाहिँ लाउँदैछु, त्यो धेरै धेरै ढक भइसकेको रहेछ। यहाँ नयाँ चाहिँ लाउँदैछु अहिले, नयाँ लगाइदिँदै हुनुहुन्छ होइन। यो त्यहीँबाट आवाज चाहिँ सायद त्यहीँबाट नै आउँदो रहेछ क्या। यहाँ नयाँ लगाइदिँदै हुनुहुन्छ अहिले चाहिँ। सो गाइज, फाइनली होइन दाइले चाहिँ सबै सर्भिसिङहरू गरेर सबै उयो गरेर चाहिँ फिट गरिदिइसक्नु भएको छ होइन गाडीलाई चाहिँ होइन। जोस पहिलाको भन्दा अलिक धेरै एक्टिभ भएको जस्तो लागेको छ मलाई होइन। अब चाहिँ हिसाब गर्नतिर लागौँ होइन। गाडी चाहिँ सर्भिसिङ फुल भइसकेको छ, धेरै सामानहरू मैले फेरेँ। अब जाऊँ, यहाँ चाहिँ लोटरी कतिको लागेको छ, अब के कस्तो बिल उठेको छ बिलिङतिर जाऊँ। यहाँ चाहिँ दाइले हिसाब गर्दै हुनुहुन्छ के कस्तो भयो भनेर। कति भयो दाजु? 2650 भयो। ल, सो 2650 भएछ जम्मा। सामानहरू पनि धेरै चेन्ज गर्यो, मोबिलहरू पनि सबै मोबिल पानी चेक गरेर चाहिँ यो गरेको छ। अब पैसा बुझाएर चाहिँ जानु पर्यो। दाइ यहाँनिर नि उयो नम्बर प्लेट फेर्ने ठाउँ तपाईँलाई थाहा छ?
पुरानो यातायात थाहा छ।
पुरानो यातायात? पुरानो यातायात भनेको त हलगरा?
पट्टि नै।
हलगरा त होइन नि? हलगरा त होइन नि?
यो लाइनमा तपाईँ जानु नि, यही लाइनमा।
ए, यही लाइनमा?
पुल छ नि, अर्को पुल आउँछ कि त्यहाँनिर।
ए ल।
पुल देखियो चाहिँ रिकन्डिसनहरू छ त्यहाँनिर।
ए ल, ल। कति टाइम लाग्छ होला दाजु प्रिन्ट गर्न एउटा?
त्यहाँनिर गर्दा त आधी एक घन्टा होला।
ए ल त दाजु, त्यो बिल दिनुहुन्छ होला नि त। ल। सो गाइज, फाइनली सर्भिसिङ पनि सक्यो, पैसा पनि पेड गरिसक्यो। अब चाहिँ नम्बर प्लेटतिर लानुपर्छ। सो अब चाहिँ नम्बर प्लेटतिर जाऊँ। Thank you दाजु। ल फेरि फेरि पनि सम्झिन्छु, अलिक राम्रो गरिदिनु होला है त। ल म बेला बेला आउँदै गर्छु।
राम्रै गराएको छु।
ए हस्, हुन्छ है।
गाइज अलिकति क्लोज चाहिँ मुखमै रहेछ, क्लोज चाहिँ यो त एकदम पिकअप लिने खालको गाडी जस्तै बनाइदिनु भएको रहेछ। सो त्यो अस्ति गर्दा चाहिँ एकदमै कममा थियो, आज चाहिँ मुखमै रहेछ क्या, अलिकति क्लोज मात्रै लिनुपर्ने रहेछ, गियर लिँदाखेरि चाहिँ त्यस्तो खालको बनाइदिनु भएको रहेछ। सो एक दुई दिनको बानी हो, बानी त लागि नै हाल्छ, पहिला पहिला बानी त थियो। सो यो त अब एनएसहरूको लागि ठिकै थियो, डुकहरूको लागि ठिकै थियो। अब एफजेड त खासै त्यस्तो कुनै उयो खालको त गाडी होइन, तर पनि राम्रो जे होस् राम्रो उयो गरिदिनु भएको छ। नयाँ डिस्क ब्रेक पनि चेन्ज गरिसकेको मैले होइन। सो अगाडिको ब्रेक पनि अलिक बनाइदिनु भएको छ, पछाडि त अब डिस्क ब्रेक चेन्ज गरेपछि त अलिक राम्रै भएको छ होइन। मेरो किन बोडी लडबडी थाहा छ है, आज बिहान बिहानै बियर खाएको। अब चाहिँ नम्बर प्लेटतिर जान्छु, नम्बर प्लेट पनि चेन्ज गरिहालौँ, किनकि अब एउटा प्रदेश कटिसकेपछि नयाँ मतलब कि अर्को प्रदेशको गाडी भेटिहाल्यो भने त्यति बेला चाहिँ चेक गरिदिइहाल्नुहुन्छ क्या ट्राफिकले। सो त्यही भएर प्लेट चाहिँ चेन्ज गरिदिइहाल्नु पहिला। मेरो प्लेट त एउटा पनि बुझेको छैन। सो यही लाइनमा कता प्लेट चेन्ज गर्नुहुन्छ भनेर भन्ने थियो। पहिलाको पुरानो यातायात भन्नुभएको छ, पुरानो यातायाततिर जान होइन। कहाँ चाहिँ रहेछ पुरानो यातायात? अलिकति फोकस चाहिँ मेरो यो हेलमेटको ऐनातिर पनि गर्नु पर्थ्यो। ऐना चाहिँ धेरै फोहोर छ होइन, यसलाई चाहिँ चेन्जै गर्नु पर्थ्यो क्या। अस्ति नै पानी पर्दाखेरि मैले ग्लोभ्स लगाइरहेको थिएँ, ग्लोभ्स लिएर चाहिँ पुछ्दाखेरि चाहिँ स्क्र्याच आएको छ क्या। सो अलिक मधुरो मधुरो चाहिँ देखिरहेको छ होइन। गाडी नआएको पनि धेरै भयो भने म हिँडिरहेको छु, तर भिडियो चाहिँ त्यति साह्रो बनाउन पाएको छैन मैले यतातिर। सो पहिला चाहिँ अब नम्बर प्लेटतिर जाऊँ।